Good news सधैँ on. Brought to you by Ncell.
दुर्घटनामा परेर धेरै रगत बगेका बिरामी, शल्यक्रिया गर्नुपर्ने बिरामी तथा प्रसुतिका लागि रगतको आवश्यकता र माग धेरै हुने गर्दछ। अस्पताल पुगेका यस्ता कुनै पनि बिरामीले रगतका लागि धेरै दौडधुप गर्दा पनि आवश्यकता अनुरूप रगत नपाएको गुनासो धेरैको सुनिने गरेको छ। तर थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा भने प्रसुतिका लागि पुग्नेहरूले रगतकै लागि दुःख खेप्नु पर्ने अवस्था अहिले भने छैन। यहाँ पुग्ने बिरामीले रगत प्राप्त गर्न अन्त जान नपर्ने यस अस्पतालको रक्त सञ्चार केन्द्रको भनाइ छ। प्रसुतिका समयमा रगतको आवश्यकता धेरै पर्ने र यो महत्त्वपूर्ण पक्ष भएका कारण नै प्रसुतिका लागि आउने बिरामीका लागि रगतको व्यवस्थापनमा जुटेको बताइएको छ।
यो अस्पतालमा हामीले दैनिक माग अनुसार हामीले व्यवस्थापन लगभग 90% जति गरेका पनि छौँ, तर अहिले त एटलिस्ट 100% नै होला होइन। र अहिलेको यो डेङ्गुको अहिले परिस्थितिले गर्दाखेरि हामीले विभिन्न अस्पतालमा भएको बिरामीलाई पनि प्लेटलेटहरू हामीले दिइरहेछौँ। अहिले पनि यहाँ माग भइरहेछ, रक्तदान भएको देख्नुभयो होइन। तर हाम्रो अस्पतालमा चाहिँ एउटा यस्तो पायनियर छ कि हामीले यहाँको बिरामीलाई चाहिँ हामी आफै सहजीकरण गरेर हामी अगाडि बढ्दै बिरामीको लागि चाहिँ हामी लागि परेका छौँ।
प्रसूति गृहले बिरामीलाई आवश्यक पर्ने रगत अस्पतालमा नै व्यवस्था गर्न सके बिरामीका लागि राहत हुने सोचका कारण 2072 सालको भूकम्पपछि अस्पतालले आफ्नै प्रसुतिमा रक्त सङ्कलन कार्य सुरु गरेको थियो। अस्पतालमा नै रगतको व्यवस्थापन हुँदा प्रसुतिका लागि पुग्ने धेरैले सहजताको महसुस समेत गरेका छन्।
यहाँको सक्दो एकदमै चुस्त दुरुस्त गरिराख्नु भएको छ र अब मै पनि उहाँहरूलाई आवश्यक पर्दा मलाई गुहार्नुहुन्छ, मलाई आवश्यक पर्दा उहाँहरूलाई गुहार्छु र सम्भवतः यहीँ उपलब्ध भएसम्म यहीँ उपलब्ध गराइदिनुहुन्छ, भएन भने पनि काठमाडौँभरि कहाँ छ, कहाँ सहजीकरण गर्न सकिन्छ, सहजीकरण गरेर उपलब्ध गराइदिइराख्नु।
मेरै छोरी आज प्रसूतिमा छ के, उसले बच्चा पायो आज। एकदम राम्रो छ, एकदम राम्रो छ। भएको छैन, भएको छैन, मैले सजिलै पाइरहेको छु। हो हो, हामी जस्तै अरूले पनि यस्तै मतलब गर्यो भने यहाँ आउने जति मतलब प्रसुतिको मान्छे हुन्छ नि, सबैले सजिलै पाउँछ क्या।
प्रसूति गृहले डेंगी संक्रमण भएका बिरामीका लागि सेतो रगत समेत उपलब्ध गराइरहेको छ। रगत जस्तो महत्त्वपूर्ण वस्तु अभाव भएर बिरामीले अकालमै मृत्युवरण गर्नुपर्ने भएकाले रगतको उपलब्धताका लागि रक्त सञ्चार केन्द्रले समय समयमा रक्तदानको कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ।
रक्तदाता चाहिँ कसरी भयो भने हामी रक्तदान कार्यक्रममा हामी पहिला बाहिर जाँदैनथ्यौँ। बाहिर जान थालेपछि रक्तदाताहरू हामीसँग अलिकति त्यो समूहहरू नजिकिनु भयो। हामीसँग 5-6 वटा ग्रुपहरू हाम्रो प्रसूतिगृहले हेल्प गर्ने ग्रुपहरू हुन्छ। उहाँले निरन्तर हामीले सिद्धेपछि रक्तदान गर्नुहुन्छ। कति 200-300 डोनरहरू त हाम्रो स्ट्यान्ड बाई डोनरहरू हामीले भन्छौँ, उहाँहरू आवश्यक पऱ्यो भने आउनुहुन्छ। आज 5-6 जना हामीले बोलाएका थियौँ।
यहाँ पुग्ने आमा तथा नवजात शिशुलाई पहिलो प्राथमिकतामा राखेर आवश्यक रगत अस्पताल आफैले व्यवस्थापन गर्दै आएको छ। कहिलेकाहीँ प्रसुतिमा जटिलता आएका अवस्थामा एउटै बिरामीलाई 55 पोकासम्म रगतको आवश्यकता समेत परेको छ। हाल यस अस्पतालले प्लाज्मा, सेतो कोशिका, रातो कोशिका र प्लेटलेट जस्ता ब्लड कम्पोनेन्ट अर्थात् रगतको तत्त्व छुट्याउने सेवा पनि उपलब्ध गराएको छ। साथै रगत म्याच गर्ने, ब्लड ग्रुप छुट्याउने र एन्टिबडी स्क्रिनिङ गर्ने जस्ता आधुनिक मेसिन सहितको सेवा समेत अहिले उपलब्ध रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।